सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस मन्त्रालयमा र अहिले मन्त्रालयको गतिविधि, क्रियाकलाप, व्यस्तता के छ भनिदिनुहोस् न।
हजुर, यो मन्त्रालयमा चाहिँ म अब यो खास यहाँ पदाधिकार चाहिँ मेरो होइन, तर कामकाज गर्ने गरी बसेको छु। म खास चाहिँ काम गर्ने भनेको हाम्रो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र गेटा कैलाली भन्ने छ, यहाँबाट 12-13 किलोमिटर उत्तरतिर त्यहाँ काम गर्छु र यहाँ चाहिँ नि काम परेको बेलामा आएर यहाँ महाशाखामा बसेर सहयोग गर्ने गरेको छु। त्यो गर्न थालेको 6-7 दिन भयो
भर्खरै आउनु भएको छ।
भर्खरै।
सर, सम्भावनाहरू यस जिल्लामा, यस प्रदेशमा वन वन्यजन्तुको होइन, र हामीले वनबाट के कति फाइदाहरू लिन सकिरहेका छौँ, दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
हजुर, निश्चय नै सुदूरपश्चिम प्रदेश चाहिँ अब एउटा भूधरातलीय हिसाबले पनि तराईदेखि लिएर चाहिँ नि अब हिमाली क्षेत्रसम्म पहाडी, मध्य पहाडी, चुरे सबै किसिमको पाँचवटै मुख्य फिजियोग्राफिक रिजन भन्छ, त्यसमा पर्छ यो विभिन्न जिल्लाहरू। त्यसले गर्दाखेरि अब तराई क्षेत्रमा विशेष गरेर सालहरू होइन, अस्ना, कर्मा, खैर बहुमूल्य प्रजातिहरू पनि छन् भने पहाडी क्षेत्रहरूमा, उच्च हिमाली क्षेत्रहरूमा चाहिँ जडीबुटीको पनि प्रचुर सम्भावना भएको क्षेत्र हो यो। अब जस्तो मासतिर पाइने यार्सा गुम्बाहरू भए होइन, त्यस पछाडि पाँच औँले, बिखम्मा, कुटकी, पाखनबेद आदि इत्यादि जडीबुटीहरू पनि प्रशस्तै प्रचुर मात्रामा पाइन्छ। भनेदेखि यतापट्टि वन्यजन्तुमा पनि तराईमा हुने पनि पहाडमा हुने पनि पाइने नै भयो। र मुख्य गरेर विशेष गरेर यहाँ तीनवटा संरक्षित क्षेत्रहरू छन्। एउटा अपिनम्पा संरक्षण क्षेत्र, एउटा चाहिँ शुक्ला फाँटा र एउटा चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज पनि यहाँ छ। तर अब त्यो चाहिँ सङ्घीय सरकारको मातहतमा संरक्षित क्षेत्रहरू छन् भने हाम्रो चाहिँ अब 10वटा डिभिजन वन कार्यालयहरू छ। ती 10वटा डिभिजन वन कार्यालयमा 70वटा सब डिभिजन वन कार्यालयहरू फिल्ड स्तरमा कार्यरत छन्। र यसरी समग्रमा हेर्दाखेरि जैविक विविधताको दृष्टिकोणले यो समुन्नत प्रदेश हो र यसमा प्रचुर सम्भावनाहरू पनि रहेका छ। अब जहाँसम्म अहिले त्यसबाट कति फाइदा लिन सकियो त, अब फाइदा पनि वनले के दिन्छ भनेर भन्दाखेरि हामी मोटामोटी रूपमा ठुलो भाषामा भन्नुपर्दा छोटकरीमा वनले कि वस्तु दिने रहेछ कि सेवा दिने रहेछ। वस्तु भन्नाले काठ, दाउरा, डालेघाँस, स्याउला, सोत्तर, पत्कर, जडीबुटी होइन आदि इत्यादि, त्यो चाहिँ वस्तुमा पर्यो। सेवामा भन्दाखेरि वातावरणीय सेवाहरू जस्तो स्वच्छ वातावरण कायम गर्ने होइन, अक्सिजनको चाहिँ सप्लाई गर्ने, कार्बन डाइअक्साइडलाई अभिशोषण गर्ने, त्यस्तै पानीका मूलहरू अब कृषिको लागि चाहिने भनेको पानी हो, सिँचाइको लागि, त्यो पनि वनबाटै चाहिँ निश्रित भएर आउँछ। त्यसले गर्दाखेरि अब अप्रत्यक्ष सेवा त पाइ नै रहेछ अरू प्रदेशै जस्तै होइन, अझ बढी पाएको होला, वन क्षेत्र बढी छ यहाँ अरू प्रदेशको तुलनामा, मतलब क्षेत्रफलको तुलनामा प्रतिशतमा भन्दा। तब यो ठ्याक्कै वस्तुमा पनि अब एउटा चाहिँ जनताले दैनिक आवश्यकताका काठ, दाउरा, घाँस, स्याउला, सोत्तरको कुराहरू चाहिँ सामुदायिक वनहरू छन् हाम्रोमा लगभग 3000 भन्दा बढी यो प्रदेशमा। त्यहाँबाट उहाँहरूले आफ्नो आफ्नो गाउँघरमा प्रयोग गरि नै रहनु भएको छ। र अब अलिकति त्यसले चाहिँ नि कृषिमा पनि अब भनिन्छ नि, अब वन भनेको कृषिको धाइआमा भने जस्तै होइन, forest is the foster mother of agriculture भनिएको छ। कृषिलाई चाहिने यावत कुराहरू वनबाटै प्राप्त हुन्छ, त्योबाट उहाँहरूको जीविकोपार्जनमा पनि यथेष्ट टेवा पुगेको कृषकहरूको छँदै नै छ। अब बढी भएको पैदावार जुन खपत गाउँघरमा भएन, उत्पादन भयो खपत भएन भने बाहिर लगेर पनि केही बिक्री वितरणहरू भएको छ। अब त्यसको ठ्याक्कै एक्ज्याक्ट अङ्कमा भन्नुपर्दा चाहिँ त हामीले कम्पाइल गरेर भन्नुपर्ने हुन्छ होइन, डिभिजनहरूबाट आएको तथ्याङ्कबाट। तैपनि समग्रमा केही चाहिँ भएको छ, तर जति यहाँको चाहिँ सम्भावना छ त्यो सम्भावनालाई चाहिँ फुल रूपमा हामीले उपयोग गर्न चाहिँ नसकेको अवस्था छ।
वन क्षेत्रमा होइन धेरै विकृति विसङ्गतिहरू छन् भनेर पनि जनताले गुनासो गर्नुहुन्छ होइन, कर्मचारी हुन् वा अन्य। यो विकृति विसङ्गति हटाउनको लागि के गरिनु पर्ला? सुशासन कायमका लागि भएका प्रयासहरू मन्त्रालयबाट के हुन् त?
हजुर, एकदमै निश्चित नै। अब विकृति विसङ्गतिको कुराहरू विभिन्न सेक्टरमै आइरहेकै छन् होइन। समग्रमा हाम्रो देशको सुशासनको सूचकाङ्क कमै छ, यो विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको प्रतिवेदनले पनि भन्छ होइन। अब जहाँसम्म विकृति विसङ्गतिलाई पनि अब हामीले अलिकति डाइसेक्ट गरेर हेर्नुपर्छ होला, के विकृति हो। जस्तो विकृति विभिन्न खालको होला, जस्तो आफ्नो काम तोकिएको समयमा नगर्नु पनि एउटा विकृति नै होला होइन। मनोबल कमजोर भएर कर्मचारी बस्नु पनि एउटा विकृति नै हो नि, विकृत मानसिकता होला, त्यस्तो खालको हो कि, अथवा कसैले आर्थिक अनियमितता गरेको छ कि होइन, त्यो पनि विकृति नै होला। भनेको गर भनेको काम नगर्नु पनि विकृति हो, र त्यो गरेको काम पनि तोकिएको नर्म्स बमोजिम गरेन भने विकृति होला। अब वन क्षेत्र भनेपछि ठुलो क्षेत्र छ, यसमा चाहिँ कस्तो हुन्छ भने बहुसरकारवालाहरूको संलग्नता हुने क्षेत्र हो यो। जस्तो अब मैले भनिसकेँ लगभग पहुँचयोग्य सम्पूर्ण वनहरू उपभोक्ता समूहलाई हस्तान्तरण भइसकेको छ। भनेको त्यो वनको संरक्षण गर्ने, सम्वर्धन गर्ने र सदुपयोग गर्ने सम्पूर्ण त्यो कोषको रकम पनि उहाँहरूले नै राख्ने हो, हाम्रो कार्यालयमा अथवा सरकारलाई दिनु पर्दैन। भनेपछि ती सामुदायिक वनहरूको सुशासनको पनि कुराहरू त्यताबाट त्यसरी हेर्नु पर्यो। अब यो हाम्रो कार्यालयतर्फको हेर्ने हो भने पनि त्यही वन क्षेत्रभित्रै पर्यो होइन। त्यसको लागि हामीले विभिन्न कार्यविधिहरू, निर्देशिकाहरू, मापदण्डहरू, परिपत्रहरू जारी गर्ने र काहीँ त्यस्तो भए गरेको पाइयो भने कानुन बमोजिम कसले चाहिँ त्यो गरेको हो त्यो चाहिँ पत्ता लगाएर एक्सनमा जाने कामहरू पनि हामीले गरिआएकै छौँ। ल यसरी भनौँ होला।
समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ? यो आवश्यक किन हो?
हजुर, एकदमै नितान्तै। यो कस्तो हुँदो रहेछ भने हाम्रो प्रदेशमा चाहिँ यो मन्त्रालय, अब नामबाटै पनि यहाँहरूले जानकारी पाइसक्नुभयो, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, धेरै क्षेत्र छ यसमा, उद्योग पनि पर्यो, पर्यटन पनि पर्यो, यो वन मात्रै होइन। तर मान्छेले के बुझ्छ भने यो वन मन्त्रालय भनेर त्यो तेस्रोमा नाम छ यसको, उद्योग पर्यटन वन। त्यो उद्योग मन्त्रालय त्यति भन्दैनन् यसलाई, पर्यटन मन्त्रालय अलिअलि भन्छन्। तर कसरी पनि भयो होला भने वनकै हामी लगभग साथीहरू छौँ यहाँ, बहुसङ्ख्यक कर्मचारी। मैले अघि पनि यहाँ इन्फर्मलमा यहाँलाई अघि निवेदन गरेँ, अब पर्यटनको पनि खासै त्यस्तो दरबन्दी भएर कर्मचारी छैनन्। अब उद्योगमा पनि त्यही प्रशासन सेवाबाट आउने यहाँ मन्त्रालयमा केही हुनुहुन्छ, तर अब उद्योगको पर्यटनको प्रशासनको हेर्ने महाशाखा प्रमुख अहिलेसम्म यहाँ आउनुभएको छैन। एकपटक एकजना आउनुभएको जस्तो लाग्छ मलाई यो 8 वर्षमा सङ्घीयता आइकन, नभए यो तिनवटा महाशाखा सदैव खाली नै छ, त्यहाँ कोही पनि महाशाखा प्रमुखको रूपमा कार्यरत छैन। र अब यो यति धेरै सेक्टर भएको हुनाले समन्वय सहकार्य चाहिँ नै एकदमै जरुरी छ। समन्वय सहकार्य अब पर्यटन व्यवसायकोतिर हामी जाने हो भने लगभग पर्यटन चाहिँ निजी क्षेत्रले नै प्रवर्धन गर्नुपर्ने क्षेत्र हुँदो रहेछ। भनेपछि निजी क्षेत्रसँग पनि समन्वय सहकार्य बढाउनलाई हाम्रो प्रयास जारी छ। अब त्यसको लागि हामीले विभिन्न महोत्सवहरू कहिलेकाहीँ यहाँ आयोजना गर्ने गर्छौँ। अनि अब पर्यटनको चाहिँ हामीले यहाँ यो खप्तडतिर होइन, रामारोशन, त्यस पछाडि यो बढी के अरे उसमा विकास समितिहरू पनि गठन भएका छन्, त्यसरी पनि उता पनि समन्वय हुने गरेको छ। अब यता उद्योगतिर हो भने निजी क्षेत्रतिर अब घरेलु उद्योग नै प्रायः जसो हुन्छन्, ती निजी उद्यमीहरूसँग पनि हामी सहकार्य गर्ने, तालिमहरू उहाँहरूलाई सिप हस्तान्तरण, प्रविधि हस्तान्तरण यस्तो कामहरू गर्छौँ भने अब वन क्षेत्र चाहिँ हाम्रो मुख्य गरेर सहभागितामूलक वन व्यवस्थापन छ पछिल्लो कालखण्डमा, यहाँहरूलाई थाहा नै छ। हामी कमान्ड एन्ड कन्ट्रोलमा भन्दा पनि पार्टिसिपेटरी एप्रोचमा जाने भएकोले
वन अतिक्रमण गरेर बनाइएका संरचनाहरू होइन लाई हटाउन सक्नु भएको छ कि छैन? हाम्रो प्रदेशमा के छ?
केही सकिएको छ, धेरै जसो सकिएको छैन।
यसलाई अब
व्यक्तिबाट अतिक्रमित भएको अवस्था हो अथवा सङ्घ संस्थाबाट के छ?
हजुर यस्तो छ, अतिक्रमणको चाहिँ विभिन्न अलिक जटिल छ। यो कस्तो हुँदो रहेछ भने अतिक्रमण चाहिँ एउटा सरकारी क्षेत्रबाट पनि अतिक्रमण हुन्छ, सरकारी अतिक्रमण जस्तो कानुन बमोजिम वन क्षेत्र चाहिँ नि प्रयोगको भोगाधिकार लिएर गर्नुपर्नेमा त्यसलाई चाहिँ वास्तै नगरिकन बाटो खनिदिने, बाटो त चाहियो फेरि विकास गर्नलाई, तर अब बाटो लगिदिने होइन, विभिन्न निकायहरूले काहीँ मन्दिर बनाइदिने, काहीँ खेल मैदान बनाइदिने, त्यो एउटा सरकारी लेभलको अतिक्रमण। एउटा चाहिँ संस्थागत, कुनै चाहिँ संस्था एउटा कुनै परोपकारी संस्थाले चाहिँ नि कुनै एउटा आश्रम बनाउनु पऱ्यो होइन, केही बनाउनु पऱ्यो, त्यो कुनै संस्थागत छन्। कुनै चाहिँ समुदायहरूबाट केही चाहियो त्यहाँ बनाउने। र अब कोही चाहिँ व्यक्तिगत अतिक्रमण। अब व्यक्तिगत अतिक्रमण पनि दुई खालको छ, एउटा चाहिँ आफ्नो सिमाना अलिअलि अलिअलि मिचेर जग्गा बढाउने खालको, एउटा चाहिँ पुरै वन क्षेत्रमा गएर मास लेभलमा बस्ने। तर यो वन क्षेत्रमै गएर पहिला जस्तो मास स्केलमा 200-400 घर बस्ने चाहिँ अहिले टोटल्ली छैन, त्यो अलिअलि मिच्ने चाहिँ छ। तर यद्यपि पुराना अतिक्रमणहरू चाहिँ केही बाँकी छन् र हामीले सक्नेसम्म स्थानीय तहहरू होइन, यहाँ प्रहरी प्रशासनसँग समन्वय गरेर हाम्रो डिभिजन वन कार्यालयहरूले हटाउने काम पनि भइरहेको छ र पहिलाको जस्तो ठुलो मास स्केलमा चाहिँ अतिक्रमण छैन। र एउटा कुरा के भन्नै पर्ने हुन्छ भने यो कैलाली र कञ्चनपुरमा चाहिँ नेपालको सबैभन्दा बढी वन अतिक्रमण भएको क्षेत्र चाहिँ हो। हामीले अतिक्रमण नियन्त्रण व्यवस्थापन रणनीतिक योजना पनि जिल्लाहरूमा बनाएर कामहरू अगाडि बढाएका छौँ र केही गर्न चाहिँ बाँकी नै छ।
सर, आगलागी नियन्त्रणका लागि भएका प्रयासहरू प्रदेशमा के हुन् त?
हजुर एकदम आगलागी अब
गएको आर्थिक वर्षमा कहाँ कहाँ लाग्यो, तपाईँलाई केही जानकारी छ कि छैन?
धेरै ठाउँमा लाग्यो त्यो त, कहाँ कहाँ भन्दा पनि त्यो चाहिँ अब अनगिन्ती साना साना प्याचका वनहरूमा लागे अब डढेलो होइन, त्यो वर्षेनी लाग्छ, फेरि आज मात्रै होइन, यो 50औं 100औं वर्षदेखि अहिले पनि लागिरहेको छ। तर उपभोक्ता समूह भइकन केही कमी भएको चाहिँ हो कि भन्ने हामीले महसुस गरेका छौँ, किनभने पहिला हामी आफैमध्ये जिम्मेवार थियौँ, अहिले चाहिँ उहाँहरूको आफ्नो प्रपर्टी हो नि त। सरकारले उहाँहरूलाई चाहिँ लाल पूर्जा जस्तै एउटा प्रमाणपत्र दिएर आजदेखि तपाईँहरूको यो कम्युनिटीको चाहिँ सब प्रपर्टी भयो भनिसकेपछि चाहिँ आफ्नो रुख डढ्दाखेरि माया लागे जस्तै, घर डढ्दा माया लागे जस्तै उहाँहरूले केही चाहिँ निभाउनुहुन्छ। तर यो डढेलो के हुँदो रहेछ भने धेरै विकसित र उन्नत भनेका देशहरूमा पनि डढेलो लागेर अरबौँ खरबौँको क्षति भएको हामीले न्युजमा सुनिराखेका छौँ, जबकि उनीहरूसँग हेलिकप्टर, ठुल्ठुला अग्निशमन विमानहरू, त्यसमा केमिकल राखेर पानी हाल्दाखेरि पनि निभाउन गाह्रो हुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ डढेलोलाई अब एउटा चाहिँ जनचेतना लाग्नै नदिनु चाहिँ सबभन्दा यसको प्रभावकारी नियन्त्रणको उपाय हो। लागिसकेपछि निभाउनलाई चाहिँ अलमोस्ट इम्पोसिबल हुन्छ लगभग, किनभने टाढा दुर्गम ठाउँ हुन्छ, भिर पाखा हुन्छ होइन, त्यहाँसँग हामीसँग उपकरणहरू पनि छैनन् र दक्ष जनशक्ति फायर फाइटरहरू नै छैन क्या। हेर्नु, फायर फाइटर नभएपछि कसरी निभाउने? उही जनतासँग मिलेर स्याउलाले हान्ने, अलिअलि हामीले केही सामग्रीहरू चाहिँ दिएका छौँ होइन, सानो सानो त्यो पम्पबाट पानी सानी फ्याँक्ने र सुरुकै स्टेजमा लाग्यो भने चाहिँ हामीले नियन्त्रण पनि गरेका छौँ। तर अब ठुलो डढेलो चाहिँ निभाउनलाई हामीलाई कठिनाइ भएको छ एउटा। अनि अर्को चाहिँ जनचेतनाको अलावा फायर लाइनहरू हामीले काहीँ काहीँ बनाएका छौँ। एकातिरबाट आगो लाग्यो भने त्यो बिचमा क्लियर भएको हुन्छ, बाटोको काम पनि गर्छ, यताको ब्लकको चाहिँ नि आगो सल्केर अर्कोतिर नजाओस्, त्यो फायर लाइनहरू पनि काहीँ काहीँ बनाएकोले के के भएको छ। अब हामीले चाहिँ गरेका पहलहरूमा एउटा जनचेतना जगाउने, पोस्टर, पम्पलेट, माइकिङ गर्ने होइन, अनि गाउँ गाउँमा वन डढेलो नियन्त्रण सञ्जालहरू गठन गरेका छौँ, जस्तो एक आपसमा फोन नम्बरहरू आदान प्रदान गराउने, अनि त्यो टिम परिचालन हुने तत्काल त्यस्तो छ। अनि केही अग्निशमन गर्ने फायर फाइटिङ इक्विपमेन्ट भनेर त्यस्तोहरू पनि हामीले वितरण गरेका छौँ डिभिजन वन कार्यालयहरूमा र उहाँहरूले समुदायमा पनि दिनुभएको छ। र अब अर्को एउटा पछि यो जलवायु परिवर्तनको कारणले गर्दा बढेको तापक्रमले गर्दा पनि आगलागीका घटना चाहिँ केही बढेका हुन् कि भन्ने पनि छ। तर यो वन डढेलो नियन्त्रण व्यवस्थापन एउटा निश्चय नै चुनौतीको रूपमा देखा परेको छ।
सर, तपाईँहरूले बिरुवा उत्पादन र वितरण पनि गर्नुहुन्छ होइन सर? यो कसरी अगाडि बढेको छ?
हाम्रो त्यो चाहिँ हामी वार्षिक कार्यक्रममा डिभिजनहरूमा अलिअलि हेरिकन अब ठुलो जनसङ्ख्या र भूगोल भएकोमा अलिक केही बढी रकम त्यसरी दिएको हुन्छौँ। त्यसबाट चाहिँ हामीले उत्पादन गरेको सब डिभिजनहरू अझ गाउँमै उहीँ उत्पादन गरेर स्थानीय समुदायलाई निःशुल्क रूपमा उहाँहरूको चाहिँ कृषि वनमा, निजी आबादीमा रोपण गर्नको लागि निःशुल्कै बिरुवा उपलब्ध गराउने गरेका छौँ भने काहीँ चाहिँ वृक्षारोपण गर्नलाई आवश्यक पऱ्यो भने कुनै सङ्घ संस्थालाई, स्थानीय तहहरूलाई पनि दिने गरेका छौँ।
सर, तपाईँले सुरुमा भन्नुभयो उद्योगतिर हामीले तालिम पनि दिन्छौँ भनेर, तालिमको उपलब्धिहरू के भएको पाउनु भएको छ तपाईँहरूले?
हजुर।
प्रतिफल कस्तो आइरहेको छ?
अब उद्योग
कस्ता तालिमहरू दिने गर्नुभएको छ?
खालि हाम्रो तालिमहरू विशेष गरेर हजुरको यो सिपमूलक तालिमहरू, काहीँ इम्ब्रोइडरीको होइन, अनि कुनै हस्तकलाको, सिलाइ बुनाइ, काहीँ धुप बनाउने होला, काहीँ बायो ब्रिकेटको, काहीँ दुना टपरी देखि लिएर यो विशेष गरेर हाम्रो घरेलु तथा साना उद्योग कार्यालयहरू छ, त्यो कार्यालयहरूले चाहिँ अब त्यो सम्बन्धित विज्ञ त्यसको को छ ट्रेनर होइन, उहाँहरूलाई ल्याएर पहिला आह्वान गर्नुहुन्छ र त्यसमा इच्छुक उद्यमी बन्नलाई त्यसमा तालिमको साथसाथै उद्यमी पनि कसरी हुने, सो उद्यम कसरी चाहिँ विकास गर्ने भन्नेका कुराका साथसाथै सिप हस्तान्तरण र काहीँ काहीँ प्रविधि हस्तान्तरण भनेर जस्तो कसैले सिलाइ बुनाइ सम्बन्धी तालिम गर्यो, अब गरिसकेपछि त फेरि सिलाउने कल त छैन उसँग भनेदेखि कल पनि एउटा सानो सँगसँगै दियो भने गर्ला कि भन्ने हिसाबले गर्ने गरेका छौँ।
सर, अन्तमा यो भनिदिनुहोस्, राज्यपक्षले वन वातावरणतिर होइन, उद्योगतिर, पर्यटनतिर राम्रै लगानी लगाएको छ, तर आउटपुट जति आउनुपर्ने हो, पाउनुपर्ने हो, हामीले त्यो पाइरहेका छैनौँ, किन हो?
हजुर, राम्रै भन्नु पऱ्यो। अब राम्रै तुलनात्मक रूपले त त्यति राम्रो छैन होइन। हाम्रो वन वातावरणको सेक्टरमा लेस देन 1.5% पनि छ कि छैन कुल बजेटको होइन, 13 अरबको बजेट हो, सबभन्दा कमै छ, तैपनि लगानी त छ। त्यो अनुसार अनुरूपको अघि मैले भने तपाईँलाई वस्तु र सेवा हाम्रो के छ भने वनको फाइदाको चाहिँ मोनिटरी गणना भएको छैन क्या। अब हाम्रो के छ भने गणना कृषि र वनको समग्रमा लगभग 30% जति हुन्छ भनेर निकालेको छ, त्योमध्ये वनको 3%, किन पैसा आयो भने मात्रै गणना गर्ने भयो क्या राष्ट्रिय योजना आयोगले, अर्थ मन्त्रालयले पनि। तर त्यो वनबाट उत्पादन भएको पानीले कति लाख मुरी धान फल्यो भन्ने चाहिँ हिसाब आउँदैन नि, कति मान्छे स्वस्थ भए स्वस्थ हावा चाहिँ सास फेरेर त्यसको मूल्यमा गर्ने हो भने त हाम्रो धेरै नै छ। तर हाम्रो खालि के छैन भने अलिअलि विदेशबाट काठ आएको छ, त्यसलाई चाहिँ विस्थापित गर्न नसक्ने हुँदाखेरि चाहिँ हामीले पोटेन्सियल अनुसार लिन नसकेकै हो मान्नुपर्छ। तर जोगाइदिनु पनि यो सेवा चाहिँ वनबाट उत्पादन हुने वातावरणीय सेवाको चाहिँ ठुलो मूल्य हामीले उत्पादन गरेकै छौँ। तर अब पैसाको हिसाबमा राजस्वलाई चाहिँ केही त योगदान भएकै छ, तर जति हुनुपर्ने हो त्यति नभएको मात्रै हो।
जहिलेसम्म यस मन्त्रालयमा बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ? भावी सोच योजना मन्त्रालयको खास के हो सर, र सम्पूर्ण प्रदेशवासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर, निश्चय नै। अब भावी सोच त अब हाम्रो कस्तो हुन्छ भने यहाँ प्रदेशको नीति तथा योजना आयोग छ होइन, उसले विभिन्न सेक्टरको 5 वर्षको हामीलाई एउटा रोडम्याप पनि दिएकै छ। अनि अब मुख्यतः हाम्रो राष्ट्रिय वन नीति छ, वन क्षेत्रको नीति 2075, त्यसले पनि हामीलाई हाम्रो मार्गदर्शन गरेको छ, हामी कहाँ जाने, हाम्रो गन्तव्य कता हो भन्ने पनि छँदैछ। त्यहीलाई नै साभार गरेर प्रदेशले अब मुख्य कुरो हाम्रो यही मैले बताएको सेक्टरहरूमा एउटा मुख्य के भने समृद्धिको लागि वन भन्ने जुन हाम्रो नेपाल सरकारले पहिला एउटा अभियान नारा जस्तो ल्याएको थियो, त्यसैमा नै हाम्रो फोकस रहन्छ वन क्षेत्रको चाहिँ भन्ने हो भने अब त्यो पनि जनताको साथमा सहभागितामूलक वन व्यवस्थापनद्वारा जनताको चाहिँ दैनिक वन पैदावारका आवश्यकता पनि परिपूर्ति गर्ने, उनीहरूको जीविकोपार्जनलाई पनि सुधार हुने र स्थानीय रोजगारी सिर्जना गर्दै राष्ट्रिय अर्थतन्त्रमा पनि योगदान पुर्याउनको लागि वनको चाहिँ दिगो वैज्ञानिक तरिकाले व्यवस्थापन गर्नुपर्छ होला। दिगो व्यवस्थापन भन्ने अहिले कार्यविधि पनि आएको छ, एउटा पाटो त्यतापट्टि वनमा राखौँ। अब वन्यजन्तुको चाहिँ अब चोरी सिकारीहरू कम गर्ने होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो बाघ हेर्न आउँछ नि नेपालमा, चितवनमा त हजुरको त्यो ठुल्ठुलो त्यहाँ महल बजार हेर्न त जाने होइन, त्यहाँ गैँडा बाघ हेर्ने हाम्रो शुक्ला फाँटामा होइन, त्यसले पनि हामीले पर्यटन मार्फत प्रवर्धन गर्न सकिएला आय रोजगारी भन्ने त्यतातिर हाम्रो हुन्छ भने अब यता घरेलुतिर चाहिँ साना मझौला टाइपका घरेलु उद्योगहरू र सबैलाई उद्यमशीलता बन्नुपर्छ है, उद्यमी बनाउँ, उद्यमी र उत्पादनमा नजडिकन हाम्रो समृद्धि सम्भव छैन होइन, खालि हामीले अन्यतिर माइन्ड डाइभर्ट गरेर समृद्धि आउँदैन भनेर अब साना लघु घरेलु टाइपका होइन आयमूलक खालका उद्यमशीलताहरूलाई पनि जोड दिनुपर्छ है भनेर एउटा प्रचारात्मक काम गर्ने र कोही त्यसमा इच्छुक हुनुहुन्छ भने प्रदेश सरकारको तर्फबाट के सहयोग गर्न सकिन्छ त्यसको लागि हामी सदैव मन्त्रालय तयारै छ। र यसमा चाहिँ अब नागरिक समाज होइन, राजनैतिक दलहरू, निजी उद्यमीहरू र समाजका प्रबुद्ध वर्गहरूले सबैले हामी साथ दियौँ भने हुन्छ होला। र यो सरकारको एकाङ्की प्रयासले चाहिँ गर्न गाह्रो छ। र अहिले त अब पछिल्लो चरणमा अब हाम्रो गभर्नान्सको सिस्टमै होइन कोलाबोरेटिभ टाइपको हुनुपर्छ सबैको साथ सहयोगमा। र यसमा चाहिँ अब तपाईँहरू जस्तो एउटा होइन मिडियाकर्मीहरूको चाहिँ किनभने थाहा दिनुपर्छ नि, थाहा नभइकन त कुनै कुरा आउँदैन अगाडि, त्यही भएर यहाँहरूको पनि ठुलो भूमिका हुन्छ भनेर हामीले चाहिँ अब यी सबै स्थानीय समुदाय अनि स्थानीय तह छ फेरि अहिले होइन हाम्रो तीन सङ्घीयतामा उहाँहरूको पनि ठुलो जिम्मेवारी छ। त्यो झन् घर गाउँको नजिकको सरकार हो। हाम्रो रोल फरक फरक भए पनि गोल एउटै हो। गोल के हो भन्दाखेरि हाम्रो देशलाई समृद्ध बनाउने, सुखी नेपाली हुने, त्यसमा चाहिँ हामी सबैले हातेमालो गरेर गयौँ भने नै निश्चय नै हामी समृद्ध हुन सक्छौँ र हामी देश चाहिँ सुखी तरिकाले नेपालीहरू रहन सक्नुहुन्छ। यसमा सबै होइन प्रदेशका प्रबुद्ध वर्गहरूको, समुदायको, निजी क्षेत्र, पत्रकार जगत सबैको सहयोग हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।